पुँजीवाद भने त होइन, हामीले त्यो भनेका छौँ। र आजको दिनमा चाहिँ के छ कमरेड भने दलाल पुँजीवाद समाजमा थापित भनेको छ कि नेपालको समस्या के हो भनेर कसैले सोध्यो भने दलाल पुँजीवाद हो भन्ने त हामीले बनायौँ। त्यसपछि गएर समाधान के हो भन्ने कुरा पनि छ नि त। समाधानमा पनि मान्छेले लोकतन्त्रबाट लोकतन्त्र पनि भन्छन्, कसले के भन्छन् होइन, सबै भन्छन्। तर आजको दिनमा त्यो होइन, आजको दिनमा समाजवाद स्थापित बनेको छ होइन। अब समाजवाद चाहिन्छ, समाजवादतिर जानुपर्छ भन्ने बहस घर घरमा चल्न थालेको छ कि कैयौँ जनतालाई त अझै पनि बुझाउनुपर्छ, तर राजनीतिक चेत भएका मान्छेहरूको बिचमा समाजवाद स्थापित बनेको छ। यो गर्न नेकपा चाहिँ एक हदसम्म सफल भएको छ। अब कस्तो समाजवाद, यो अर्को विषय छ। फेरि समाजवाद त यहाँ सबैका आयो, फेरि कङ्ग्रेस पनि समाजवादै भन्छ होइन। अब समाजवाद नभन्ने कोही छैन। सीके राउतको एकचोटि इन्टरभ्यू मैले सुनेको थिएँ, उनले चाहिँ के भनेको थियो भने समाजवाद होइन, यो समाजवाद भन्ने बेकार हो, अनि यो अधिनायकवाद हुन्छ, ठिक हुन्न भनेर उनले बाहिर भनेको थिए। तर माधवजीको महाधिवेशनमा हामी सबै भयो, त्यहाँ सीके राउत पनि आउनुभयो। त्यहाँ उभिएर उहाँले के भन्नुभयो भन्दाखेरि होइन, समाजवाद त मलाई पनि प्रिय लाग्छ भनेर भन्नुभयो। समाजवाद प्रिय लाग्छ, अलिक डर पनि लाग्छ भनेर उनले समाजवादमा भएका गल्तीहरूको बारेमा चर्चा गर्थे होइन। तर उनी समाजवादको विरोधी भन्ने कुरा त्यहाँ त गरेन। भन्दाखेरि त नेपालमा त कस्तो देखिँदैछ भने समाजवाद नमान्ने त पार्टी नै छैन। रविले पनि के भन्ने के भन्ने भनेको थियो, अन्तिममा सरकारमा गइसकेपछि रविको पार्टीले पनि लोकतान्त्रिक समाजवाद कि के भन्ने भन्नेतिर गइरहेको छ होइन। भनेपछि नेपाली समाजमा, नेपाली जनतामा, समाजमा समाजवाद किन यति धेरै प्रिय भयो भन्दाखेरि यो कम्युनिस्टहरूले थापित गरेको र नेकपाले पछिल्लो समयमा जोड दिएको कुरा होइन। समाजवादमा केही कुरा गुणहरू छ के, अब तर जसले पायो त्यसले समाजवाद दिन त सक्दैन। समाजवादको पनि प्रतिनिधि पार्टी चाहिन्छ, नेतृत्व चाहिन्छ। त्यो त कङ्ग्रेसले पनि भन्छ, तर कङ्ग्रेसमा कस्तो पर्न गएको छ अहिले सायद तपाईँले हेऱ्यो भने अब समाजवाद भन्नुहुन्न भन्ने काङ्ग्रेसको केन्द्रीय समितिमा बहस भयो। हामीले भन्यौँ नि काङ्ग्रेसले चाहे समाजवाद कस्तो हो त्यो लेखेर ल्याउनु पर्यो, जनतालाई भन्नु पर्यो कङ्ग्रेसको समाजवाद आयो भने नेपालका जनताले के पाउँछ त्यो भन्नु पर्यो नि त। कङ्ग्रेसले 1 2 3 मा भन्नु पर्यो, किसानले के पाउँछ, महिलाले के पाउँछ, होइन, जनजातिले के पाउँछ, मधेसले के पाउँछ, पहाडले के पाउँछ, वैज्ञानिकहरूले के पाउँछन्, यो कुरा चाहिँ ठोस ढङ्गले काङ्ग्रेसले भन्नु पर्यो। यही हो, यसलाई किन समाजवाद भन्ने, यो त दलाल पुँजीवाद हो होइन। नयाँ पाउँछन् के पाउँछन् भन्दाखेरि काङ्ग्रेस अहिलेसम्म बोलेको छैन। यो हुन्छ ल, काङ्ग्रेसले भने यो होइन अर्को हो भनेपछि त्यो लिएर आउनुहोस् भनेर हामीले बाहिरै भन्न थालेपछि अब काङ्ग्रेसका केही केन्द्रीय सदस्यले अस्तिको बैठकमा के भनेछन् भन्दा यो समाजवाद भन्दा भन्दा कम्युनिस्टहरूले जनतालाई होइन भ्रमितै पारिसके, त्यसैले समाजवाद भन्नु हुँदैन। अब काङ्ग्रेसले समाजवाद भन्यो भने कम्युनिस्टको पुच्छर भइन्छ, त्यसैले समाजवाद भन्नु हुँदैन, लोकतन्त्र मात्रै भन्नुपर्छ। विश्वेश्वर प्रसाद कोइरालाले पनि किन समाजवाद भने हो भन्दाखेरि त्यति बेला माओ सेतुङ, स्टालिन होइन, विश्वभरि समाजवादको लहर आएको बेलामा काङ्ग्रेसले जनतालाई समाजवाद लोकतन्त्र बुझाउनुको लागि समाजवाद भने हो। त्यसकारण बीपीले भने समाजवाद, कम्युनिस्टले भने समाजवाद होइन, त्यो चाहिँ अब हामीले भन्नु हुँदैन, अब भन्नु पर्दैन। अब कम्युनिस्टहरू एक प्रकारले विश्वभरि अलिकति कमजोर भएको छन्, यो बेलामा लोकतन्त्र मात्रै भन्नुपर्छ भनेर चाहिँ केन्द्रीय सदस्यले बैठकमा काङ्ग्रेसको राखिरहेको छ। शेरबहादुरहरूले त्यसलाई त दस्तावेजमा के गर्छन् अब हेर्नुपर्छ, तर त्यो बहस काङ्ग्रेसमा उठेको छ। अब त्यही कुरा केही बुद्धिजीवी, एउटा के सुवेदी, अरुण सुवेदी होइन, अरुण सुवेदी भन्ने काङ्ग्रेसका बुद्धिजीवी छन्, त्यो नेपालको काङ्ग्रेसको नीति निर्माण गर्नेमा मुख्य काम गर्छन् भनेर भन्छन् अरूले, डाक्टर अरुण सुवेदी भन्ने। तिनले चाहिँ के गरे भन्दाखेरि बाहिरै भने, मैले नै सुनेको थिएँ इन्टरभ्यूमा, उनले के भने भन्दा नेपाल बिग्रेको भने धेरै कम्युनिस्ट भएर हो भन्यो क्या, धेरै वामपन्थी भएर धेरै कम्युनिस्ट भएर बिग्रेको हो, त्यसैले काङ्ग्रेस चाहिँ उनको भ्रममा पर्नु हुँदैन। अब समाजवाद पनि काङ्ग्रेसले भन्नु हुँदैन, अब कम्युनिस्टको पछि पनि लाग्नु हुँदैन, लोकतन्त्र भन्नुपर्छ र लोकतन्त्र अनुसारको शासन बनाउन काङ्ग्रेस हिँड्नुपर्छ। काङ्ग्रेसले किन बुझाएको छैन यो भन्छ कि उसले, कङ्ग्रेस पार्टीले किन बुझ्दैन यो कुरा भनेर उनले यसरी तपाईँको कटाक्ष अथवा यसरी प्रहार चाहिँ होइन गरिराखेका थिए कि। यसले के देखाउँछ भने काङ्ग्रेस फर्किन्छ कि फर्किन्न अर्कै कुरा हो, तर नेपालमा समाजवाद होइन गाउँ गाउँमा हरेक तब्कामा एउटा छलफलको विषय बनाएको छ, त्यो बनाउनेमा नेकपाले मुख्य भूमिका खेलेको छ। राजनीतिमा धेरै ठुलो कुरा हो एक। दोस्रो कुरा अर्को छ राजनीतिमा, अमेरिका आउँदैछ र नेपालको स्वाधीनतामा हस्तक्षेप गर्दैछ भन्ने कुरा पनि सबभन्दा धेरै जनतामा पुर्याउने पार्टी नेकपा नै हो। यो हामीले भनेकै छौँ, अहिले पनि हाम्रो प्रस्तावमा तपाईँहरूले सुन्नुभयो। यो कुनै खेलासीको कुरा होइन, भन्नुको लागि भने होइन। अमेरिका अहिले एकदमै जोड तोडले लागेकै छ। हेर्नुहोस् है, एमसिसीको नाममा होस्, एसपिपी गरेर होस्, या इन्डियासँग मिलेको एउटा हिन्द प्रशान्त रणनीति भन्ने छ आइपिएस, जुनसुकै नीति बनाएर होस् नेपालमा सेना लिएर आउन चाहन्छ। सेना ल्याउनुको पछाडिको मुख्य उद्देश्य तीन चारवटा छ कि एउटा चीनलाई घेर्ने हो नेपालबाट, टिबेटियनहरूलाई उचाल्ने हो। दोस्रो के हो भन्नुहुन्छ भने कम्युनिस्टहरूलाई कमजोर बनाउने सक्ने हो। तेस्रो भनेको यहाँका दलालहरू खडा गरेर अमेरिकाले यहाँका स्रोत साधन कब्जा गर्ने हो कि। अहिले तपाईँको चाहिँ अरूले बिजुली निकाल्ने, अमेरिकाले लाइनमा बिजुली कुदाउने र अनि त्यो लाइनबाट कमिसन खानेमा अमेरिका अहिले आइरहेको छ कि। जेसुकै होस् अहिले एमसिसीको चर्चा पनि के छ कमरेड भने होइन, अमेरिकनहरूलाई सुरक्षा पुगेन, कसको कारणले भन्दा नेकपाको कारणले सुरक्षा पुगेन भनेर अहिले हल्ला गरिरहेको छन् हेर्नुहोस् न। त्यो भयो, त्योतिरबाट हेर्दाखेरि अमेरिका आउन खोजिराखेको छ, आइराखेको छ भन्ने कुरा हामीले इमान्दारीपूर्वक भनेको हो। त्यो कुरा नेपालमा चाहिँ पुगेको छ। र एमसिसीको कार्यालय वरिपरिकै जनता पनि अहिले के छन् भन्दाखेरि नेकपाले भने ठिक हो नि त। अहिले अस्ति भर्खर यही तपाईँको अलिअलि घचकपचक पनि भयो कि, फेरि यिनी दलालहरूले के गर्छन् भने स्थानीय जनता ती गुन्डाहरूलाई पैसा खुवाएर ठ्याक्कै परिचालन पनि गर्छन् कि। एकचोटि लप्सीफेदीमा त्यस्तो पनि भयो। लप्सीफेदीमा पहिला पहिला सबै जनता उर्लेर आएर त्यसको विरुद्धमा लड्थे हेर्नुहोस्, तर एकपटक कस्तो भयो भन्दा त्यहाँका स्थानीय गुन्डाहरूलाई होइन एमसिसीले किनेछ र ल नेकपा आएर यहाँ बम हान्ने भयो, यहाँ तपाईँहरू आएर यहाँ लडाइँ हुने भयो, यहाँका जनताले दुःख पाउने भयो, नआउनुहोस् हेर्नुहोस् है यो भन्न आयो कि। को भए रक्सी खाएका जड्याहरू विभिन्न पार्टीका, फेरि त्यो भित्र माओवादी पनि छ कि फेरि अहिले माओवादी केन्द्र छ नि, त्यसको एउटा गुन्डा पनि छ क्या त्यहाँ। उनीहरू आएर के गर्छन्, ल तपाईँहरू आएर यहाँ चाहिँ सङ्घर्ष गर्ने, जनतामा भोलि तपाईँहरूले बम हान्ने हो, लड्ने हो, हामी दुःख पाउँछौँ, आउन पाउनुहुन्न भन्ने छ। अलिकति हात हाम्रो साथीहरू त्यत्तिकै थोरै तयारी गरेर गयो, अलि लक्कर झक्कर पनि भएछ त्यहाँ। पछि हामीले त्यसलाई होइन माफी पनि मगायौँ होइन, र मान्दैन भने त्यसलाई हामीले होइन ठिक पार्ने हाम्रो सोचाइ पनि थियो। जस यो ढङ्गले के भयो कमरेड भने यो तपाईँको चाहिँ सङ्घर्ष चलिरहेको छ। अहिले पाल्पाको कुरा गर्नुहोस् या तपाईँको नुवाकोटको कुरा गर्नुहोस्, सबैतिरको जनता नेकपाको अहिले फेरि खोज्दै आएको छ। त्यही लप्सीफेदीबाट अस्ति फेरि त्यहाँको जनताहरू होइन नेकपा आउनु पर्यो, हामी एक्लै भयौँ, यो आउँदाखेरि देशलाई क्षति हुन्छ भन्ने हामीले सुनेका छौँ, छलफल गर्नु पर्यो, फेरि वातावरण बनाएको छ कि। त्यसकारण अमेरिकी साम्राज्यवादको घुसपैठलाई जनताको बिचमा पुर्याउने र हाम्रो देश स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र भएर चल्न पाउनुपर्छ भन्ने होइन दृष्टिकोण पनि हामीले नै सबभन्दा बढी जनतामा लगेका छौँ। यो दोस्रो कुरा हो। राजनीतिमा यो धेरै ठुलो अर्थ राख्छ हेर्नुहोस् है। अब तेस्रो कुरा के छ कमरेडहरू भन्दाखेरि नेपालमा अर्को राजनीतिक ढङ्गले हामीले के गरेका छौँ भने नेपालमा नेपाली विशेषताको समाजवाद आउँछ है। अहिले हामीले बहस गरेका छौँ, यो कुनै पुरानो रुसमा चले जस्तो पनि होइन, यो कुनै पूर्वी युरोपमा चले जस्तो पनि होइन। नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैलाई समेटेर उनीहरूको हितलाई सुनिश्चित गर्ने गरेर अनि प्रतिस्पर्धा पनि गर्न सक्ने खालको समाजवाद हो। त्यो हाम्रो नेकपाले बाहिर ल्याइ पनि सकेको छ। यो कुरा पनि हामीले स्थापित गरेका छौँ राजनीतिमा नेपाली विशेषताको समाजवाद हुँदै वैज्ञानिक समाजवादतिर चाहिँ हामी जाने हो, तर एकैचोटि वैज्ञानिक समाजवादमा हामी सक्दैनौँ। त्यसको निम्ति पहिलो चरणमा हामीले चाहिँ नेपाली विशेषताको समाजवाद प्रयोग गरेर नेपालका सबै श्रमिक जनतालाई एकताबद्ध गरेर उनको व्यवस्था दिलाएर उनलाई खुसी बनाएर सन्तुष्ट दिएर चाहिँ जाने हो भन्ने कुरा पनि हामीले स्थापित गरेका छौँ। र यो राजनीतिक आन्दोलनको नेतृत्व नेकपाले गर्न चाहन्छ भन्ने कुरा हामीले राखेकै छौँ। हो, हाम्रो सायद अहिले वार एकदम बढेर ठुलो भएको छैन, तर होइन यहाँ बिहान आएको कमेन्टले पनि सुनाउँदै हुनुहुन्थ्यो होइन, नेकपा छ भन्ने चाहिँ सबैलाई छ, कहाँ कहाँ छ भन्ने कुरा त हामीले खोज्नुपर्छ। तर जे हो हरेक जिल्लामा नेकपा छ भन्ने चाहिँ जनतालाई परेको छ अथवा नेकपा विप्लवहरू भन्ने छ भन्ने कुरा बिहान एकतामा आउने कमिटीले पनि राख्नुभयो र सकारात्मक ढङ्गले जनतामा पुगेको छ। यो कुरा पनि ठुलो कुरा हो कि कसले गर्ने त यो देशलाई आजको सङ्कटबाट, आजको अकर्मण्यताबाट, गोलचक्करबाट, भुमरीबाट कसले मुक्त गर्ने? सबैले कोसिस गरेर नि, तर नेकपा एउटा यसको चाहिँ प्रतिनिधि सङ्गठन, प्रतिनिधि पार्टी हो भन्ने कुरा पनि जनतामा हामीले पुगाएका छौँ। यस्ता कुराहरू छन्। पाँचौँ कुरा के हो कमरेड भन्दाखेरि हामीले लगातार स्कुलिङ चलाएका छौँ। हरेक पार्टी सदस्यदेखि नेतासम्मको लागि हामीले स्कुल चलाएका छौँ। यहाँ पूर्वमा पनि चल्यो र त्यो स्कुलले के काम गर्छ, तिन दिने पनि छ हाम्रो स्कुल, 5 दिने पनि छ, एक हप्ते पनि छ, 10 दिने पनि छ। त्यो स्कुलले के काम गरिरहेको छ भने कम्युनिस्ट पार्टी कस्तो हुनुपर्छ, कम्युनिस्ट नेता र कार्यकर्ता कस्तो हुनुपर्छ, हाम्रो आचार व्यवहार कस्तो हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ नेपालमा अरू कुनै पनि कम्युनिस्ट पार्टीमा स्कुल छैन क्या। पहिला अलिअलि चलाउँथे एमालेहरूले, तिनीहरूको पनि त्यो छैन, सिद्धियो। सबै पार्टीको काम कस्तो भयो भने दिनभरि तपाईँको कमिसन लेनदेन गर्ने, दिनभरि ना झन्डा चाहिँ कोहीले हँसिया हतौडा बोक्ने, कोहीले तारा बडा, कोहीले के के बोक्ने, तर काम चाहिँ एउटै गर्ने भयो कि सबै पार्टीको एउटै सेम, साँझ भट्टीमा सँगै होइन, दिनभरि लम्पट काममा पनि सँगै, अनि नारा मात्रै पार्टी मात्रै छुट्टै छुट्टै जस्तो के। यो जो नेपालको एउटा समस्या हो त्यसलाई हामीले चिर्न खोजिरहेको छौँ, त्यसो हुनु हुँदैन। हरेक नेता फरक देखिनुपर्छ, हरेक कार्यकर्ता फरक देखिनुपर्छ होइन।
उनीहरू र हाम्रो बिचमा हेर्ने बित्तिकै हाम्रो बोली चाली बसाइ खाइ हिँडाइ लडाइँ श्रम सबैमा अलग देखिनुपर्छ र यिनी जनताका सेवक हो भन्ने एउटा छनक, एउटा चित्र हामीले दिनुपर्छ भनेर हामीले स्कुलिङ चलाउँदै आएका छौँ र त्यो स्कुलिङले ठुलो काम गरेको छ कमाइ। जस्तो अहिले सबैले के भन्छन् भने तपाईँहरूको पार्टी अलिक फरक छ, यो हामीले माथिबाट भनेर फरक भएको होइन नि, नेताहरूले माथिबाट भाषण गरेका कारणले कसै कसै कुरा गरेका कारणले फरक देखिया होइन कि तपाईँहरूले आफ्नो आफ्नो ठाउँमा राम्रै गर्नुभएको छ, कोसिस गरिराख्नु भएको छ होइन। सबै ट्याकटुकै बन्नु नसके पनि हाम्रो मान्छेले गर्ने तौर तरिकाहरू अलिक फरकै छ। जनतामा पुग्ने, दुखी पीडितमा पुग्ने, समस्या पर्दाखेरि जनतामा पुग्ने होइन, बोल्ने जो खालको हामीले प्रयत्न गरेका छौँ, सङ्घर्ष गर्ने होइन, यसले चाहिँ जनतालाई यिनीहरूले अलिकति नयाँ गर्न खोजेका छन् भन्ने त गएकै छ होइन। यस हिसाबले हाम्रो स्कुल अहिले पनि हाम्रो चलिरहेको छ होइन, स्कुलको प्रभाव ठुलो छ, हामीले देशभरि चलायौँ। अब फेरि चलाउँछौँ हामीले। प्रारम्भिक पार्टीमा आउने बित्तिकै नयाँ साथीहरूलाई हामीले 3 दिन स्कुल दिने गरेका छौँ, त्यो अनिवार्य छ कि। कसरी हाम्रो कार्यालयमा कुनै साथी आयो, यहाँ पनि मैले तपाईँहरूको राम्रो छलफल चल्यो अरे भन्ने मैले सुनेको थिएँ, दिपेश सरको आदित्य तपाईँहरूको होइन, यो हामीले सिकाउनुपर्छ कि। हाम्रो कार्यालयमा आयो कोही साथी बाहिरको भने कसरी बोल्ने, त्यसलाई के भन्ने, कसरी रेस्पेक्ट गर्ने, कसरी चित्त बुझाएर खुसी बनाएर पठाउने, यो हरेक कार्यकर्ताले जान्नुपर्छ। कैयौँ ठाउँमा हाम्रो के छ, हामी गजक्क भलादमी जस्ता कि मान्छे भेट्न आयो हुन्छ, परिचय गर के हो नाम, उतैबाट फर्काएर पठाउने, हेर्दै तपाईँको वाक्क लाग्ने जस्तो नि हुन्छ कहिलेकाहीँ, यो देखिन्छ। बोल्न पनि एकदम तपाईँको ठालु पल्ट्या जस्तो होइन, अनि परिचय दिँदाखेरि पनि तपाईँको त अलिक अहङ्कारी टाइपको होइन, अनि मान्छेलाई नटेर्ने, अनि दुश्मनलाई नटेर्नु त ठिकै हो, अब जनतालाई पनि नटेरे जस्तो पऱ्यो भने त गडबड खान्छ नि त, मान्छे टेर्दैन भने जस्तो भयो भने हुँदैन। त्यसै कार्यालयमा बस्ने मान्छे कस्तो चाहिन्छ, आउने बित्तिकै पानी सोध्नु पऱ्यो, बस्नुहोस् कमरेड भन्नु पऱ्यो, कहाँबाट आउनुभयो परिचय गर्नु पऱ्यो, बसाल्नु पऱ्यो, पानी खुवाउनु पऱ्यो, त्यति त जान सामान्य गाउँलेले त गर्छन्। हाम्रो बाआमा केही पढाएको थिएनन् त त्यति गर्छन्, जो आए पनि पानी खानुहुन्छ कि भनेर सोधिहाल्थे होइन, बस्नुहोस् भनेर एउटा चकटी दिन्थे। समाजमा त एउटा तपाईँको शिष्टता हुन्छ भने राजनीतिमा आएको नेता कार्यकर्ताको शिष्टता चाहिँ पछिल्लो समयमा सिद्धिएको छ कि, त्यो चाहिँ हामीले फर्काउनुपर्छ। त्यसो गर्नु हुँदैन। हामीले एकदम आउने, हाम्रो कार्यालयमा भेट्न आउने, हाम्रो पार्टीलाई खोज्न आउने मान्छेहरूसँग राम्रो नरम व्यवहार गर्नुपर्छ त्यहाँ, ताकि यिनी मान्छेहरू राम्रो सिकाएर रहेछन् भने। म इन्डियामा गएको हेर्नुहोस् एकखेर त्यो युपीको पार्टी कार्यालयमा कम्युनिस्टहरूको किताब चाहिँ यति फोहोर त्यो कार्यालय हेर्नुहोस्, उहाँ तपाईँको पर उहाँ उसो लाग्ने कि काठमाडौँको त्यो डम्पिङ साइट जस्तो लाग्ने हेर्नुहोस्, किताबभरि ल्याएर त्यो कुनामा थुपारेको छ हेर्नुहोस्। अनि मुखभरि त्यो तपाईँको के खान्छ पान जस्तो न त्यो अर्को गुट्का जस्तो पात लजाएर मुख महा गरेर बोल्ने जस्तो के हुने होइन, कहाँ से आया काम गर्ने जस्तो गर्दा कस्तो देखियो भने त्यो रेस्पोन्सिबिलिटी छैन कि, त्यहाँ जाने मान्छे आकर्षित हुने खालको छैन होइन। अनि किताब खोज्दाखेरि ले जाऊ ले जाऊ भन्ने, तर त्यो किताब के के छ भन्ने पनि नभन्ने कि होइन। मान्छे त किताब तपाईँहरू डकुमेन्ट लिन आएको हामी नेपालबाट भन्दाखेरि रेस्पोन्स हुनुपर्छ नि, अनि त्यो रेस्पोन्स पनि नभयो। अनि हामीले त्यो किताब बोराभरि जनयुद्धमा त फेरि खुब पढ्ने चलन थियो नि त, अहिले पनि छ। किताब तपाईँको चाहिँ हामीले बोरामा हालेर देखेँ, सुरेश सिंह म हामी गएको थियौँ, किताब बोरामा हालेर बोकेर देखेपछि ये किताब अभी नेपालमा पढ रहा है, इन्डियामा त खतम हो गया, चल गया, नहीं अभी अभी नहीं पढ रहा है ये किताब। पढ्ने संस्कारै सिद्धेछ। त्यहाँ हेर्दा हामी दङ्ग भयो, यत्रो किताब छापेको छ पार्टीले, त्यत्रो गरेको छ, पुरानो त मान्छे त राम्रै छन् नि, तर मान्छेलाई फिलिङै छैन। ओ त कस्तो देखिन्छ भने त्यहाँ तपाईँको पढ्ने भन्ने नै छैन कि। अनि त्यो किताबभरि यति यति धुलो जमाएको छ भन्नुहोस् न, त्यो कारणले त राम्रो भएन नि त होइन। र हाम्रो पनि नेपालमा त्यो हेर्दा हेर्दै हाम्रै भइगयो।